नमस्कार। आज मिति 2076 साल श्रावण 10 गते शुक्रबार, तदनुसार जुलाई 26 तारिक सन् 2019। यो हो नेपाली राजदूतावास मलेसियाको Facebook page Embassy of Nepal Malaysia. Facebook page मार्फत हामी तपाईँहरूका माझ हरेक हप्ताको शुक्रबार बेलुकी 5 बजेको समय पश्चात यसै समयमा नेपाली राजदूतावासको सभाकक्षबाट आउने गर्दछौँ। र दूतावासको लागि कार्यक्रममा तपाईँ सबैलाई मलेसिया लगायत विभिन्न राष्ट्रबाट हेरिरहनुभएका, प्रत्यक्ष हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई म रवि भट्ट यहाँलाई नमस्कार गर्न चाहन्छु र स्वागत पनि गर्न चाहन्छु। आदरणीय दर्शकवृन्द, हामी कार्यक्रम हरेक हप्ता नेपाली राजदूतावासले जारी गरेको सूचना र सन्देशहरू यहाँहरू माझ ल्याउने गर्दछौँ। त्यसैगरी कार्यक्रम हेरेर यहाँले राख्नुभएको प्रतिक्रियाहरूको बारेमा पनि हामीहरू यहाँलाई चाहिँ जवाफ दिने गर्दछौँ। र हाम्रो कार्यक्रम तपाईँ नेपाली राजदूतावासको Facebook page Embassy of Nepal मलेसियालाई like गरेर प्रत्यक्ष हेर्न सक्नुहुनेछ र आफूले चाहेको बेलामा तपाईँ जहाँ बसेर पनि त्यो समयको भिडियो तपाईँले हेर्न सक्नुहुनेछ। जसको लागि एम्बेसी अफ नेपाल मलेसियालाई लाइक गर्नु पनि यहाँले नछुटाउनुहोला। र विशेष गरी यहाँहरूलाई अवगतै छ नेपाली राजदूतावासको ठेगाना, यहाँलाई विस्मा प्याराडाइज, यहाँले अलिकति ध्यान दिएर सुन्नुहोला र लेख्नुहोला पनि। कतिपय साथीहरूलाई चाहिँ ग्राबले अन्यत्र लिएर गइरहेको अवस्थामा विस्मा प्याराडाइज नम्बर 63 जलन आम्पाङ नेपाल एम्बेसी भनेर लेख्नुहोला, एम्बेसी अफ नेपाल मलेसिया भनेर लेख्नुहोला। त्यसपछि लेखिसकेपछि यहाँले चाहिँ विस्मा प्याराडाइज नम्बर 63 हान्न चाहिँ नभुल्नुहोला। विस्मा प्याराडाइज नम्बर 63 जलन आम्पाङमा रहेको छ नेपाली राजदूतावासको ठेगाना हो यो। र विशेष गरी जान्नु यहाँले चाहिँ ग्राब गरिसकेपछि र पछिल्लो समयमा सम्पर्क पनि गर्न सक्नुहुन्छ 03 20 20 18 98 र 03 20 20 18 99मा सम्पर्क गर्न सक्नुहुनेछ। र आपतकालीन अवस्थाको लागि 016 24 72 777मा पनि यहाँले हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। र विशेष गरी धेरै साथीहरू धेरै टाढाबाट चाहिँ दूतावास आउने क्रममा चाहिँ यहाँको जुन टिभीएस बस पार्क रहेको छ, टिभीएस बस पार्कसम्म आइसकेपछि यहाँहरूले चाहिँ कसरी दूतावासमा पुग्ने भन्ने बारेमा अलिकति अल्झिनु भएको छ, जसको लागि चाहिँ यो एलआरटीहरू प्रयोग गर्न सक्नुहुनेछ यहाँले तथा ग्राबहरू बुक गर्न सक्नुहुनेछ। जसको लागि टिभीएस बस पार्कमा झरिसकेपछि एलआरटी श्री पेतालिङ को चाहिँ ट्रेन समात्न सक्नुहुनेछ र जसको लागि चाहिँ श्री पेतालिङ जय लेखेको ट्रेन स्टेसनतिर लाग्नु भने यहाँले चाहिँ मसी जामे भनेर चाहिँ जहाँ लेखेको छ त्यो ट्रेनमा चढ्नु भने यहाँले मसी जामेसम्म चाहिँ आउन सक्नुहुनेछ। र मसी जामेमा आइसकेपछि करिब 5 मिनट पैदल यात्रा झरेर यहाँ चाहिँ नेपाली राजदूतावास समक्ष आउन सक्नुहुनेछ, जसको लागि चाहिँ यहाँले चाहिँ हामीलाई सम्पर्क गर्नुहोला भन्न चाहन्छु। र यो थियो दूतावाससम्म आउनको लागि टिभीएस बस पार्कमा जो पेनाङ, जोहोरबारू र धेरै स्थानबाट चाहिँ साथीहरू त्यहाँ झर्नुहुन्छ। झरिसकेपछि कसरी आउने भन्ने बारेमा चाहिँ यहाँले चाहिँ अलिकति सोधपुछ पनि गर्नुहोला। सकभर एक्लै नहिँड्नुहोला, दुईजना अथवा तिनजना साथीहरू हिँड्नुहोला। आफू आएको ठाउँ कहाँ जाँदैछु भन्ने कुरा पनि यहाँले चाहिँ साथीहरूलाई चाहिँ अलिकति जानकारी दिएर मात्र हिँड्नुहोला, किनभने धेरै साथीहरू अलिकति हराउनु भएको पनि छ, लुटिनु भएको पनि छ। त्यो कारणले गर्दाखेरि यहाँलाई म भन्न चाहन्छु। र विशेष गरी धेरै साथीहरूले सोध्ने गरेको जिज्ञासा जुन कहिले खुल्छ कहिले खुल्छ बुङकुस भन्ने अथवा चाहिँ नेपाल जान कहिले खुल्छ भन्ने धेरै हतार गरेर साथीहरू चाहिँ हामीलाई सोधपुछ गरिरहनुहुन्छ। जसको लागि चाहिँ अघिल्लो हप्ता हामीले करिब हामीलाई लगभग प्रत्यक्ष पनि हामीलाई 1100-1200 नेपाली साथीहरूले चाहिँ हेर्नुभएको थियो र सेयर पनि धेरै साथीहरू सेयर गर्नुभयो। अघिल्लो हप्ता सरहरूले चाहिँ यहाँहरूलाई चाहिँ सम्पूर्ण जानकारी गरिसक्नुभएको छ, त्यही पनि म यहाँलाई फेरि पनि जानकारी गराउन गइरहेको छु। हामीले सूचना पनि जारी गरिसकेका छौँ फेसबुकमा मार्फत र यहाँलाई पनि छ जुन मलेसिया सरकारले दिएको चाहिँ यो जुन भिसाको म्याद सकिएर अभिलेखहरू चाहिँ विहीन गैर कानुनी रूपले चाहिँ मलेसियामा रहेका विदेशी कामदारहरूलाई, नेपालीहरूको लागि मात्रै होइन कि विदेशी जुन 17-18 राष्ट्रका मानिसहरू चाहिँ जुन एउटा जुन अनडकुमेन्टेड छन् उहाँहरूको लागि चाहिँ अहिले फेरि चाहिँ मलेसिया सरकारले 5 महिनाको लागि अगस्त 1 तारिकबाट डिसेम्बर 31 तारिकसम्मको लागि चाहिँ आम माफी खुलेको छ र जसको लागि नेपाली साथीहरूको लागि पनि यही अगस्त 1 तारिकबाट डिसेम्बर 31 तारिकसम्म चाहिँ खुलेको अवगत गराइसकेका छौँ अघिल्लो हप्ता नै हामीले। र यसपटक पनि हामीले यहाँ सूचना जारी गरिसकेका छौँ। यसरी मलेसिया सरकारले ब्याक फर गुड भन्ने एउटा प्रोग्राम ल्याएको छ, जुन प्रोग्राम मार्फत चाहिँ आगामी 1 अगस्त 1 तारिकबाट डिसेम्बर 31 तारिकसम्म 5 महिनाको लागि चाहिँ यहाँहरू यस कार्यक्रम अन्तर्गत आफ्नो कागजातहरू चाहिँ पुरा गरेर नेपाल फर्कन सक्नुहुनेछ। जसको लागि नेपाली साथीहरूको लागि चाहिँ कागजातको आवश्यकता के के पर्दछ भने ध्यान दिएर सुन्नुहोला। मलेसिया सरकारलाई बुझाउनु पर्ने जरिवाना 700 रिङ्गेट मात्र रहेको छ।
फेरि पनि सुन्नुहोला, मलेसिया सरकारलाई तिर्नुपर्ने इमिग्रेसनमा गएर तिर्नुपर्ने रकम भनेको 700 रिङ्गेट लाग्नेछ। पासपोर्ट नहुनेहरूको हकमा एकतर्फी ट्राभल डकुमेन्ट नेपाली राजदूतावासमा आएर भराउनु पर्नेछ, जसको लागि 160 रिङ्गेट राजस्व लाग्नेछ। जोसँग पासपोर्ट छ यहाँहरू पासपोर्ट लिएर सिधै टिकट लिएर इमिग्रेसनमा जान सक्नुहुनेछ र जहाँ गइसकेपछि तपाईँ 700 रिङ्गेट तिरेर नेपाल फर्कन सहज रूपमा सक्नुहुनेछ। मलेसियाबाट नेपाल फिर्ता हुन आवश्यक हवाई टिकटको आवश्यकता पर्दछ। राहदानी नभएकाले राजदूतावासबाट एकतर्फी यात्रा अनुमति पत्र बनाई सिधै मलेसिया सरकारले तोकेको अध्यागमन कार्यालयमा जानुपर्नेछ। यहाँलाई म केही अध्यागमनको नामहरू पछि बताउनेछु। अध्यागमन कार्यालय इमिग्रेसन अफिसमा आवेदन दिन नेपाल फिर्ता हुने हवाई टिकट बुकिङको प्रतिलिपि अनिवार्य साथमा लानुपर्नेछ। नेपाल फिर्ता हुने हवाई टिकटमा नेपाल जाने मिति अध्यागमन कार्यालय गएको 7 दिनभित्रको हुनुपर्नेछ। जब तपाईँ इमिग्रेसन जानुहुन्छ, गइसकेपछि तपाईँले लिएको बुकिङ गरेको चाहिँ एउटा बुकिङ स्लिप 7 दिनभित्रको हुनुपर्नेछ र 7 दिनभित्र यहाँहरू जस्तै अगस्त 1 तारिकबाट जब इमिग्रेसन गइसक्नुहुन्छ त्यस्तो अवस्थामा यहाँले 700 रिङ्गेट तिरेपछि अनि त्यो डेट यस एक हप्ता जुन बुकिङ गरेको डेट छ त्यो डेटभित्र तपाईँ नेपाल फर्किसक्नुहुनेछ। अभिलेखविहीन तथा गैर कानुनी भई मलेसियामा बसिरहेका व्यक्तिहरूलाई यस अवसरको लाभ उठाई नेपाल फर्कन सम्बन्धित सबैको जानकारी लागि नेपाली राजदूतावासले सूचना जारी गरिसकेको छ र यस कार्यक्रम अन्तर्गत यो तेस्रो पक्षको सहयोग लिनुपर्ने मलेसियन सरकारले जानकारी नभएको, तेस्रो पक्षको सहयोग लिनु नपर्ने, तपाईँले कसैको पनि सहायता लिनु पर्दैन, यो मलेसिया सरकारले जानकारी गराइसकेको छ र नेपाली राजदूतावासमा सिधै यहाँ आउन सक्नुहुनेछ। र यहाँहरूले चाहिँ जसरी आफूलाई पासपोर्ट छैन भने ट्राभल डकुमेन्टको लागि नेपाली राजदूतावासमा आएर ट्राभल डकुमेन्ट 160 रिङ्गेट राजस्व तिरेपछि ट्राभल डकुमेन्ट बनाइसकेपछि दूतावासले नै यातायातको व्यवस्था र तपाईँहरूलाई इमिग्रेसनसम्म लाने व्यवस्था गरेको छ, जसको लागि चाहिँ तपाईँहरू एकदम सतर्क रहेर कतै पनि कसैलाई पनि भन्नुपर्ने छैन। र हामी फारम भर्नेछौँ, फारम निःशुल्क भर्नेछौँ हामी यहाँहरूलाई। भरिसकेपछि यहाँले चाहिँ जुन आफू नेपाल ट्राभल डकुमेन्ट बनाउनको लागि 2 प्रति सेतो ब्याकग्राउन्ड भएको फोटो लिएर उपस्थित हुनुहोला र पासपोर्ट अथवा नागरिकताको फोटोकपी लिएर नेपाली राजदूतावासमा सिधै सम्पर्क गर्नुहोला। जबकि तपाईँलाई यति भनिसकेपछि अन्य तेस्रो पक्षको सहायता लिनुपर्ने आवश्यकता रहँदैन। र म साथीहरू क्वेसन अलिकति लिन जाउँला, लिँदैछु र धेरै नेपाली सङ्घ संस्थाहरू पनि अहिले जुन एनआरएन पनि रहेको छ, एनआरएनले धेरै सहयोग गरिरहेको छ। त्यस्तै अन्य सङ्घ संस्थाहरू रहनु भएको छ। धेरै सङ्घ संस्थाहरूले चाहिँ जुन हाम्रो यो जुन अहिले अगस्त 1 तारिकबाट खोलेको आम माफीको लाई चाहिँ धेरै साथीहरूलाई सम्पर्क गरेर उहाँहरूले जानकारी गराइसक्नु भएको छ। र फेरि पनि यहाँहरूले चाहिँ अन्य अब कम्पनीबाट चाहिँ यो चाहिँ फेरि कस्तो हुन्छ भने तपाईँहरूले कम्पनी छोडेर भाग्नु भएको छ भने, भिसा छ भने तपाईँहरूको लागि होइन है, यो झुकिनु होला। तपाईँहरूसँग भिसा छ भने तपाईँहरू जान सक्नुहुन्न। तपाईँहरू कम्पनी छोड्दै नछोड्नु, छोडेपछि तपाईँको त्यहाँ समस्या सुरुवात भइसकेको हुन्छ। तसर्थ कृपया कम्पनी नछोड्नु होला। कम्पनी केही समस्या परेको छ भने तपाईँले दूतावासमा सिधै सम्पर्क गर्नुहोला। दूतावासमा सम्पर्क गरिसकेपछि यहाँको समस्या के हो समाधानपट्टि हामी लाग्नेछौँ, जसको लागि चाहिँ यहाँ चाहिँ अब आएर अथवा दूतावास समक्ष आउन सक्नुहुन्छ। दूतावास आउन सक्नु भएन भने पनि सम्पर्क गरेर सम्पर्कबाट पनि यहाँले आफ्नो चाहिँ समस्या समाधान गर्न सक्नुहुनेछ। जसको लागि 03 20 20 18 98, 03 20 20 18 99मा सम्पर्क गर्नुहोला। अथवा श्रम सम्बन्धी त्यस्तो जानकारी अथवा समस्या परेको छ भने त्यसको लागि 03 20 20 19 01मा प्रत्यक्ष डाइरेक्ट यहाँले चाहिँ फोन पनि गर्न सक्नुहुनेछ। र त्यस्तो आपतकालीन परेको छ भने, मानिसहरू हराइरहेको छ, जेल परेको छ, यसबारे तपाईँलाई जानकारी लिनको लागि हाम्रो हटलाइन 016 24 72 777मा पनि सम्पर्क गर्न सक्नुहुनेछ। आदरणीय दर्शकवृन्द, यो कार्यक्रम जस्तै कसरी जस्तै अब समावेश हुने, यस्तो कार्यक्रममा कहाँ जाने के गर्ने भन्ने धेरै कुराहरू चाहिँ यहाँले चाहिँ बुझ्नु जरुरी छ। जहाँ चाहिँ इमिग्रेसन तपाईँको नजिक पर्ने, जब ट्राभल डकुमेन्ट बनाउनुहुन्छ यदि तपाईँसँग पासपोर्ट छैन भने त्यस्तो अवस्थामा तपाईँ आफ्नो नजिक पाएक पर्ने अध्यागमन इमिग्रेसनमा गएर 700 रिङ्गेट तिरेर जुन जुन टिकट लिएर तपाईँ जान सक्नुहुनेछ। जसको लागि चाहिँ अब जोहोर बारमा जोहोरको चाहिँ इमिग्रेसन रहेको छ, त्यहाँ पनि छ। सेलाङ्गोर जहाँ शाह आलम इमिग्रेसनमा पनि यहाँहरू त्यहाँ नजिक हुनुहुन्छ भने त्यहाँ जान सक्नुहुनेछ। क्वालालम्पुरमा श्री अर्धमास भनेर चाहिँ यहाँ चाहिँ जलन थियो र जलन दुतामा पनि यहाँ चाहिँ जान सक्नुहुनेछ। केडा इमिग्रेसन रहेको छ, पेराक इपो पेराक इमिग्रेसन रहेको छ, त्यस्तै रहेको छ केलान्ताङ इमिग्रेसन रहेको छ, मेलाका इमिग्रेसन रहेको छ, सेममिलान इमिग्रेसन रहेको छ, पाहाङ इमिग्रेसन रहेको छ, पुलाउ पेनाङ इमिग्रेसन रहेको छ, तेरेङ्गानु इमिग्रेसन रहेको छ, त्यस्तै रहेको छ पेर्लिस इमिग्रेसन रहेको छ, जुन चाहिँ ठेगानाहरू पनि छ, म यहाँलाई पछि बताउनेछु। पुत्राजाया इमिग्रेसन पनि रहेको छ र यी ठाउँहरूमा चाहिँ यहाँहरू प्रत्यक्ष रूपमा चाहिँ आफ्नो पाइक पनि जहाँ पाइक परेको छ त्यो इमिग्रेसनमा गएर यहाँले जुन मैले अघि नै बताइसकेँ, यहाँले लिनुपर्ने ट्राभल डकुमेन्ट 160 रिङ्गेट रासो तिरेर दूतावासमा लिइसकेपछि यहाँहरू त्यसरी जान सक्नुहुनेछ। दूतावासले पनि यहाँहरूको लागि चाहिँ यो यातायात र अन्य सुविधाहरू उपलब्ध गराएको छ। प्रत्यक्ष यहाँहरू चाहिँ दूतावासमा आएर निःशुल्क चाहिँ ट्राभल डकुमेन्ट भरेर राजस्व 160 रिङ्गेट तिरेर यहाँले ट्राभल डकुमेन्ट बनाउन सक्नुहुनेछ। तसर्थ सम्पर्क सिधै दूतावासमा गर्नको लागि हामी अनुरोध गर्दछौँ, तेस्रो पक्षको आवश्यकता पर्ने छैन। र विशेष गरी अझ यहाँले अन्य जानकारी यो इमिग्रेसनको लोकेसन, फोन नम्बर सबै जानकारी लागि पनि हामी दिँदै जानेछौँ। र जसको लागि चाहिँ यहाँको जुन हटलाइन रहेको छ 03 8880 1555, फेरि एकपल्ट सुन्नुहोला, यो हटलाइन रहेको छ। यहाँहरू सम्पूर्ण जानकारी लागि यहाँको अध्यागमनको हटलाइन रहेको छ 03 8880 1555, 03 3 8 0 1 3 5, तिनवटा 5 डायल गरिसकेपछि हटलाइन मार्फत पनि यहाँले सम्पूर्ण जानकारी प्राप्त गर्न सक्नुहुनेछ। र त्यसै रहेको छ यहाँले वेबसाइटमा, यहाँको अफिसियल वेबसाइट रहेको छ जसको चाहिँ www.imi.gov.my। फेरि पनि सुन्नुहोला, यो वेबसाइटमा गएर पनि यहाँले हेर्न सक्नुहुनेछ www.imi.gov.my। यो वेबसाइटमा गएर पनि यहाँले कसरी गरेर जान सकिन्छ भन्ने बारेमा पनि यहाँले जानकारी प्राप्त गर्न सक्नुहुनेछ। आदरणीय दर्शकवृन्द, धेरै साथीहरूले चाहिँ thank you Raviji भन्नुभएको छ, धादिङ फ्री भन्नुभएको छ। धेरै साथी मलेसिया आउने बाटो कहिलेदेखि ओपन हुन्छ यहाँले सोध्नुभएको छ। जस्तै यहाँले यही सोध्नुहुन्छ, अघिल्लोपल्ट हामीलाई धेरै साथी कहिले खुल्छ भनेर सोध्नु भएको थियो र हामीले पर्खनुहोस्, नआत्तिनुहोस्, धैर्य गर्नुहोस्, कहिले खुल्छ भन्ने बारेमा चाहिँ हामी सूचना दिनेछौँ भनेका थियौँ र हामीले सूचना दियौँ। र यहाँ त्यही सूचनाको आधारमा अगस्त 1 तारिकबाट चाहिँ नेपाल फर्कनको लागि चाहिँ जुन यहाँले भन्नुभएको भाषा अनुसार बुङ्कुस अथवा नेपाल खुलिसकेको अब सम्पूर्ण अब गैर रूपमा कानुन रूपमा बसेको नेपाली मात्र नभई अन्य राष्ट्रको मानिसहरू पनि जानेछन् अगस्त 1 तारिकबाट डिसेम्बर 31 तारिकसम्म। र यहाँहरू ढुक्क भएर अगस्त 1 तारिकबाट चाहिँ आफ्नो जुन मैले भनेको डकुमेन्टहरू उपलब्ध गराएर जान सक्नुहुनेछ। र विशेष गरी अब कहिले खुल्छ, इमिग्रेसन कसरी जाने एक्लै यहाँ भन्नुभएको छ, जङ्गी राणा भनेर लेख्नु भएको छ। अब मामाहरू छन् भन्नुहुन्छ, तपाईँहरूलाई मामाहरू भनेको प्रहरी भन्न खोज्नुभयो होला। यहाँको प्रहरीहरू पनि अगस्त 1 तारिकबाट जुन किसिमले यहाँको सरकारले पनि सर्कुलेसन जारी गरिसकेको छ कि अब जति पनि गैर कानुनी रूपमा बसेका मानिसहरू छन् ती राष्ट्रका मानिसहरू ती राष्ट्र फर्कनको लागि आफ्नो राजदूतावास जानेछन्, डकुमेन्ट बनाउनेछन्। त्यो कारणले गर्दाखेरि तपाईँ जहाँबाट आउनुहुन्छ र कसैले सोधेको खण्डमा म अवैधानिक थिएँ, गैर कानुनी रूपमा बसेको थिएँ र अहिले मलेसिया सरकारले अवैधानिक बसेका मानिसहरूको लागि आफ्नो आफ्नो देश फर्कनको लागि दिएको समय भएकोले म अहिले नेपाली राजदूतावासमा जाँदैछु भनेपछि त्यहाँ कुनै पनि प्रहरीले केही पनि गर्ने छैन। अथवा यहाँले हाम्रो हटलाइन 016 24 72 777 डायल गरेर राख्नुहोला, मोबाइलमा सेभ गर्नुहोला। अथवा हाम्रो अन्य नम्बरहरू दुईवटा नम्बर रहेका छन् 03 20 20 18 98, 03 20 20 18 99मा तपाईँले हाम्रो नम्बर डायल गरेर राख्नुहोला र सेभ गरेर राख्नुहोला। सेभ गरिसकेपछि कसैले सोधपुछ गरेर हामी यसरी जानेछौँ भन्छु यहाँले चाहिँ भन्न सक्नुहुनेछ। धेरै साथीहरूले चाहिँ कहिलेसम्म हो सर लास्ट भनेको यहाँ इन्द्र भाइ लेख्नु भएको छ डिसेम्बर 31 तारिकसम्म हो, मैले पनि अघि भनिसकेको छु। हजुर सर नमस्कार, पासपोर्ट बनाएर भिसा लगाउन मिल्छ कि मिल्दैन? हो, धेरै साथीहरूको चाहिँ के छ भने जस्तै यो अहिले आम माफी खुलिसकेपछि अर्को एउटा चाहिँ पहिला दिने गरेको थियो, रिहायरिङ सिस्टम थियो, पहिला पासपोर्ट बनाएर अब कोही जान चाहने मानिस अब जाने प्रोग्राम जस्तै अहिले चाहिँ जुन एउटा प्रोग्राम लागेको छ त्यो प्रोग्राम मार्फत चाहिँ अब नेपाल फर्कने भनेर चाहिँ जुन प्रोग्राम छ त्यो भयो र चाहिँ यहीँ बस भन्ने प्रोग्राम चाहिँ छैन। यहाँ चाहिँ नझुकिनु होला, पासपोर्ट बनाएर भिसा लगाएर यहीँ राख्ने चाहिँ त्यो खुलेको होइन। कतिपय साथीहरू चाहिँ अलिकति आउनुभएको थियो, आज पनि धेरै साथीहरू आउनुभयो, सोध्नुभयो, यहाँ क्वेसन पनि सोधिराख्नु भएको छ साथीहरूले। यो चाहिँ कस्तो भने यो मलेसिया खोलेको छैन भन्ने, यो जस्तै पासपोर्ट बनाएर भिसा लगाउने सिस्टम चाहिँ खुलेको छैन। तसर्थ यहाँले यो खुलेको भनेको अगस्त 1 तारिकबाट गैर कानुनी रूपमा बसेका मानिसहरूलाई चाहिँ आफ्नो आफ्नो देश फर्कनको लागि मलेसिया सरकारले दिएको 5 महिने आफ माफीको कार्यक्रम हो। त्यो कारणले गर्दाखेरि तपाईँले यसलाई चाहिँ यसरी बुझ्नुहोस् कि म गैर कानुनी रूपमा नबस्नु होला, कृपया यहाँलाई एकदम टाइट गरेर यो अन्तिम पटक खुलेको यहाँको सरकारले यहाँले सूचना पनि पाइसक्नु भएको छ, यहाँको मिडियाले पनि लेखिसकेको छ र पुत्राजायामा जुन पत्रकार सम्मेलन गरेर पनि यहाँ आइसकेको कुराहरू हुन्। त्यो कारणले गर्दाखेरि फेरि म अन्तिममा जान्छु भनेर त्यो पनि नगर्नुहोस्। तपाईँ यो अगस्त 1 तारिकबाट भरपूरले दसैँ तिहार रहेको छ, छठ पर्व रहेको छ, चाडपर्व पनि परेको छ। धेरै साथीहरूले सोध्ने गर्नुहुन्थ्यो कहिले खुल्छ कहिले खुल्छ, त्यो खुलेको छ। र तेस्रो पक्ष अथवा कुनै पनि बिचौलियाले तपाईँलाई चाहिँ म पठाइदिन्छु यति पैसाले यसरी जान सक्छस् भन्ला, त्यतापट्टि नलाग्नु होला। कृपया सिधै तपाईँ नेपाली राजदूतावासको कार्यालयमा आउनुहोला। तपाईँ जहाँ जलन आम्बाङमा रहेको छ, उइसमा प्याराडाइज नम्बर 63 मस्जिद जामे नजिक रहेको छ र यहाँ आउनुहोला। तपाईँलाई कुनै असुविधा परेको खण्डमा तपाईँले हाम्रो सम्पर्क नम्बर फेरि पनि भन्न गइरहेको छु। हाम्रो सम्पर्कमा यहाँहरूले चाहिँ 03 20 20 18 98, 03 20 20 18 99मा सम्पर्क गर्नुहोला। त्यस्तै आपतकालीन अवस्था परेको छ भने त्यस्तो अवस्थामा 0 16 24 72 777मा पनि सम्पर्क गरेर सोधपुछ गरेर दूतावासमा आएर आफ्नो समस्या समाधान गर्न सक्नुहुनेछ भन्न चाहन्छौँ। र आगामी हप्ता अर्को कुनै नयाँ त्यस्तो सूचनाहरू छन् भने आगामी हप्ता लिएर हामी उपस्थित हुनेछौँ। जस्तै रमेश बस्नेतले भन्छ, माफियाहरूले टिकटको नाममा सिधा सादालाई फसाइ नै हाल्छ, यसको प्रोसेसको लागि पनि दूतावासले एयरलाइन्ससँग समन्वय गरेर सहज बनाइदिए पीडितलाई राहत मिल्ने थियो कि भनेर रमेश बस्नेतजी लेख्नुहुन्छ। धन्यवाद रमेशजी। पक्कै पनि त्यही भएर यहाँले चाहिँ जस्तै यहाँ सङ्घ संस्था हुनुहुन्छ, ट्राभल एजेन्सीमा गइसकेपछि त्यहाँ बिचौलियाहरूले त्यस्तो पर्दैन, त्यहाँ हामीले यस्तो जानकारी दिइरहेका छौँ, यहाँहरूले पनि जानकारी दिनुहोला। किनभने हो त्यो दूतावासले अब जस्तै कुनै एयरलाइन्सलाई चाहिँ यस्तो गर्नुहोस् भने जस्तै नेपाल एयरलाइन्ससँग कुराकानी गरेर त्यस्तो ठिक छ, सबै ओपन हो, त्यो कारणले यहाँको सरकारको पनि छ, त्यो कारणले गर्दा जुन सस्तो हुन्छ कम्पिटिसन हुनसक्छ, सस्तो टिकट तपाईँले चिनेको मान्छेहरू मार्फत सूचना दिने अन्य साथीहरूलाई यसरी गर भन्ने हामीले सूचना दिइरहेका छौँ। ट्राभल एजेन्सीमा गएर मात्र ट्राभल ओके गर्ने, टिकट हो होइन बुकिङ सबै हेर्ने, हेरिसकेपछि र बुझ्ने साथीहरूले पनि अन्य नबुझ्ने साथीहरूलाई चाहिँ अलिकति ध्यान आकर्षण गराएर उनीहरूलाई सहयोग गर्नको लागि म हार्दिक अपिल गर्दछु। र अन्य साथीहरूले पनि धेरै लेख्नु भएको छ मलेसिया कहिले खुल्छ भनेर भन्नुभएको छ, यो पनि तपाईँ सूचना हेर्दै गर्नुहोला मित्र, यो पनि सूचना आउँछ कहिले खुल्छ। जस्तै हामीलाई निश्चित रूपमा सरकारले, नेपाल सरकारले अथवा मलेसिया सरकारले दिएको आधिकारिक सूचना आइसकेपछि हामी त्यो सूचना तपाईँहरूलाई प्रवाह गर्छौँ, प्रसारण गर्छौँ। त्यो कारणले गर्दा सूचना दिइसकेपछि मात्रै खुल्ने कुराहरू अनि बल्ल यहाँलाई थाहा हुन्छ। हामीले रोकेर कहिले खुल्छ यति बेला भनेर रोकेर राख्ने कुरा होइन यो, तसर्थ यहाँले बुझ्नुहोला र यस्तो नै हो। अब पासपोर्ट बनाउन कति पैसा लाग्छ यस्ता यस्ता कुराहरू पनि छन्। तपाईँ अब पासपोर्ट बनाउन चाहनुहुन्छ भने ओरिजिनल नागरिकता लिएर आउनुहोला र पासपोर्टको फोटोकपी ल्याउनु होला र नयाँ बनाउनुको लागि यहाँले 420 रिङ्गेट लाग्दछ र पासपोर्ट रिन्यू गर्नको लागि 210 रिङ्गेट लाग्दछ। र हाम्रो चाहिँ वेबसाइटमा पनि गएर तपाईँले my.nepalembassy.gov.nb मा गएर पनि वेबसाइटमा गएर हेर्न सक्नुहुनेछ। त्यहाँ धेरै कुराहरू यहाँले जानकारी प्राप्त गर्न सक्नुहुनेछ। र अन्य जानकारीलाई तपाईँले चाहिँ अब हाम्रो फोन नम्बर भइहाल्यो, जस्तै इमेल एड्रेस पनि छ हाम्रो eonkualalumpur@mofa.gov.nb पनि यहाँले इमेल गरेर सोधपुछ गर्न सक्नुहुनेछ, आफ्नो समस्या राख्न सक्नुहुनेछ। हाल मलेसिया कति नेपाली कामदारको रूपमा आएका छन्, दुई गैर कानुनी रूपमा बस्ने नेपाली तथ्याङ्क। यो यहाँले धेरै राम्रो कुरा गर्नुभयो। हामीले यसको बारेमा पनि एउटा चार्ट बनाउन गइरहेका छौँ। हामी यो बारेमा पनि यहाँलाई चाहिँ छिट्टै जानकारी गराउनेछौँ। धेरै साथीहरूले सोध्नु भएको छ यसको बारेमा पनि कस्तो हुन्छ भने कोही साथीहरूले यहीँ नै पासपोर्ट बनाउनु भएको छ जुन रिहाइसी सिस्टममा र पहिला भिसा लगाएर पनि बस्नु भएको छ, त्यो कारणले गर्दाखेरि श्रम स्वीकृति लिएर आएकाहरूको मात्रै डाटाहरू हुने गर्दछ र यहाँले त्यो बारेमा पनि हामीले जानकारी यहाँलाई पक्कै पनि दिनेछौँ। यहाँले धैर्य गर्नुहोला भन्न चाहन्छु। र विशेष गरी अन्य साथीहरूले चाहिँ नेपाल अवैध रूपले बसेका कामदारलाई वैधानिक भन्ने कुरा साँचो झुटो के छ भनेर तेज सिंह ठगुना लेख्नु भएको छ। यो कि सूचनाहरू चाहिँ अब जस्तै बाहिर आधिकारिक रूपमा चाहिँ जसरी यहाँको मिडियाले प्लस नेपाली राजदूतावासले दिएको सूचनाहरू आधिकारिक हुन्छन् र त्यसलाई आधिकारिक मान्नुहोला। र बाहिरी कतिपय साथीहरू चाहिँ सामाजिक सञ्जालमा अब यसरी भिसा लाग्छ अरे, यस्तो गर्छ अरे भनेको त्यो हेरेका पछाडि चाहिँ नलाग्नु होला। कृपया जानकारीको लागि पूर्ण रूपमा के हो रहेछ त भन्नको लागि जानकारीको लागि यहाँले चाहिँ नेपाली राजदूतावासको जुन सम्पर्क नम्बर मैले यहाँलाई दिएँ 03 20 20 18 98, 03 20 20 18 99मा सम्पर्क गरेर सोधपुछ गर्न सक्नुहुनेछ। त्यस्तै गरी आपतकालीन अवस्थामा रहेको छ भने 0 16 24 72 777मा पनि यहाँले हामीलाई प्रत्यक्ष फोन गरेर सोध्न सक्नुहुनेछ। र श्रम सम्बन्धी अन्य जानकारी र श्रम सम्बन्धी केही समस्या रहेको छ भने 03 20 20 19 01मा पनि सम्पर्क गरेर यहाँहरूले हामीलाई सोधपुछ गर्न सक्नुहुनेछ। हामी यहाँलाई प्रत्यक्ष त्यति बेला जवाब दिनेछौँ। यही नै हो। र धेरै साथीहरूले चाहिँ भिसा म्याद नसकिएको तर कम्पनी छोडेकाहरू जान मिल्छ मिल्दैन, राई पुष्कर लेख्नु भएको छ। पुष्कर राईजी मिल्दैन। बट राम्रो क्वेसन राख्नुभयो तपाईँले, हेर्नु होला हामीले पहिला पनि भनेका छौँ, अघिल्लो हप्ता पनि भनेका छौँ। यो भिसा म्याद तपाईँको त भिसा भइसक्यो, तपाईँ त अनडकुमेन्टेड होइन, तपाईँसँग छ, तपाईँले चाहिँ भाग्नु भयो। धेरै साथीहरूलाई समस्या त्यही छ अहिले। उहाँहरू पहिला हो, यहाँहरू चाहिँ कस्तो जस्तो सेटिङ भन्ने यस्तो गैर अवैधानिक तरिकाले कतिपय साथीहरू जेलमा पनि पर्नुभएको छ। एकदम विचार गर्नु होला, भिसा भएको साथीहरू कृपया कम्पनी नछोड्नु होला। के समस्या परेको छ नेपाली राजदूतावासमा खबर गर्नुहोला, हामी समस्याको समाधान गर्नेछौँ। तर तपाईँले भिसा छँदा छँदै कम्पनी छोडेर अर्को कम्पनीमा जानुभयो भने सबभन्दा खराब हुनेछ, समस्या त्यहाँबाट सुरुवात हुनेछ। र अहिले अर्को अझ कानुन यहाँलाई थाहा छैन, जब तपाईँ अहिले छापा हान्दाखेरि जुन तपाईँ कम्पनीमा हो त्यो कम्पनी बाहेक अन्य कम्पनीमा काम गर्नुभएको छ भने तपाईँलाई पनि समातेर जेल लाग्छ। र जुन कम्पनीले तपाईँलाई त्यसरी गैर कानुनी हुँदाहुँदै पनि उसले चाहिँ काम दिएर एउटा स्यालेरी अलिकति धेरै दिन्छु प्रलोभन पारेर उसले राखेको छ, त्यो कम्पनीलाई पनि यहाँको सरकारले 10,000 देखि 50,000 रिङ्गेटसम्म फाइन र त्यो कम्पनीलाई ब्ल्याकलिस्टसम्म गर्ने चाहिँ यहाँको कानुन रहेको छ। तसर्थ कृपया हामी हार्दिक अनुरोध गर्दछौँ, समस्या समाधानपट्टि लाग्नुहोला, कम्पनी छोडेर नभाग्नुहोला, यही भन्न चाहन्छौँ। र जति पनि साथीहरू कम्पनी छोडेर भागेर अहिले गैर कानुनी रूपमा चाहिँ काम गरिरहनु भएको छ, ती साथीहरूलाई के अन्तिम मौका रहेको छ। त्यस कारणले गर्दाखेरि अगस्त 1 तारिकबाट डिसेम्बर 31 तारिकसम्म कृपया यहाँहरूले नेपाली राजदूतावासमा आएर ट्राभल डकुमेन्ट बनाउनुहोला यदि तपाईँसँग पासपोर्ट नभएको खण्डमा। त्यसपछि तपाईँले एक हप्ताभित्र जानुहोस्, तपाईँ एक हप्ताभित्र चाहिँ इमिग्रेसनमा गएर 700 रिङ्गेट बुझाएर टिकट लिएर जानुपर्छ। टिकट लिएर गइसकेपछि तपाईँ उसले एक हप्ताभित्र दिएको समयमा तपाईँ नेपाल पुगिसक्नुहुनेछ। तसर्थ सिधै सम्पर्क नेपाली राजदूतावासमा गर्नुहोला भन्दै धेरै साथीहरूको जिज्ञासापछि पनि म जवाब दिनेछु। र जम्मा खर्च कति लाग्छ भनेर रोमन राईजीले सोध्नु भएको छ। तपाईँलाई एउटा कुरा कति लाग्छ भनेर हामीलाई सोध्ने भने हामीले स्पष्ट भनेका छौँ, जब तपाईँसँग पासपोर्ट हुँदैन, पासपोर्ट नभएपछि तपाईँ नेपाली राजदूतावासमा एकतर्फी ट्राभल डकुमेन्ट बनाउनको लागि आउनुपर्छ, जसको लागि 160 रिङ्गेट राजस्व तिर्नुपर्छ। 160 रिङ्गेट राजस्व पासपोर्ट नभएको खण्डमा ट्राभल डकुमेन्टको लागि। र त्यसपछि तपाईँ ट्राभल डकुमेन्ट लिएर, जस्तै हामीले सुविधा दिएका छौँ, र इमिग्रेसनमा यहाँको अध्यागमनमा 700 रिङ्गेट मलेसिया सरकारले तोकेको 700 रिङ्गेट जरिवाना तिरिसकेपछि अनि टिकट जुन छ टिकटको लागि तपाईँ 650, 750, 800 कति हो त्यो ट्राभल एजेन्सीमा गएर टिकट कन्फर्म गरेर आउनुलाई एक हप्ताको समय लिएर, र तपाईँ त्यही हो पैसा भने जस्तै 700मा टिकट पाउनु भने 700 1400, 160 गर्दाखेरि 1560मा जान सक्नुभयो। त्यो हो। त्यसो भए टोटल खर्च कति लाग्छ भने टोटल गरिएको छैन यहाँ। तपाईँलाई टिकट कहिले 700 पर्न सक्छ, कहिले 600 पर्न सक्छ, कहिले 1000 रिङ्गेट पर्न सक्छ। तसर्थ तपाईँ त्यो ट्राभल एजेन्सीमा सम्पर्क गर्नुपर्छ। र धेरै साथीहरूले चाहिँ जस्तै एमएससीले सहयोग गरेछ, यो पनि गर्न सके राम्रो हुन्थ्यो भन्ने चाहिँ बाहिरी माफियाले आनन्द नन्द थापाले लेख्नु भएको छ। धेरै धेरै धन्यवाद सुझावको लागि। हामी सरसल्लाह पनि गर्छौँ र दूतावासले गर्न सक्ने धेरै कुराहरू गर्नेछ र विशेष गरी यहाँ नझुकिनु होला। र धेरै साथीहरू कतिपय चाहिँ खुलेको छ भने जब अहिले ट्राभल डकुमेन्ट बनाउने साथीहरू मेरो घरमा यस्तो आवश्यक छ भनेर मात्रै एकजना दुईजना मात्रै आउनुभएको छ। र धेरै साथीहरूलाई मलेसिया भइरहेका साथीहरूलाई थाहा पाइसक्नु भएको छ। बुङ्गुस, यहाँहरूको भाषामा बुङ्गुस अथवा आम माफीको कार्यक्रम दिइसकेको छ अगस्त 1 तारिकबाट डिसेम्बर 31 तारिकसम्म। तसर्थ यहाँले यो समयलाई सदुपयोग गर्दै यो 5 महिनाभित्र चाहिँ गैर कानुनी रूपमा काम गर्नुभएको छ भने कृपया यहाँहरू नेपाल फर्कनको लागि तयार हुनुहोस्। र अगस्त 1 तारिकबाट नेपाली राजदूतावासमा यदि यहाँसँग पासपोर्ट छैन भने ट्राभल डकुमेन्ट बनाउनु लागि सिधै नेपाली राजदूतावासमा आउनको लागि हार्दिक अनुरोध गर्दै आजलाई भने यहाँहरूबाट बिदा माग्दछु। नमस्कार।